अन्नपूर्ण आमा समूह पोखरा 6 बैदामदेखि पाल्नुभएका आदरणीय आमा दिदी बहिनीहरूलाई हार्दिक समूहका अध्यक्षज्यू र सहभागी सम्पूर्ण आदरणीय प्रतिनिधि आमा दिदी बहिनीहरूलाई म आफ्नो पत्नीमा आसन ग्रहणका निमित्त हार्दिक अपिल गर्दछु। त्यसै गरी जलारी दिदीबहिनी आमा समूह, जलारी दिदीबहिनी समूह पोखरा 6 बैदाम महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यति बेला मैले देखिरहेको छु व्यवस्था अनुरोध गर्दछु। जगदम्बा आमा समूह पोखरा 6 मैदानबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यू लगायत आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। सञ्जीवनी नारी समूह पोखरा 6बाट पाल्नुभएका आदरणीय दिदीबहिनी पाल्दै यहाँहरूको उपस्थित रहेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। आदरणीय अध्यक्षज्यू आमा दिदीबहिनीहरू आफ्नो पक्षमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको उपस्थित रहेको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। लगायत नेपालका हार्दिक अपिल अनुरोध गर्दछु। हामी चाहन्छौँ
नेपालका केन्द्रीय प्रशासनिक सचिव प्राज्ञ जीवन दाहालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पर्यटक प्रहरी निरीक्षक जगदीश रेग्मीज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
गरी र यहाँका स्थानीय पर्यटक समेत गरी करिब 3 लाख पर्यटकको हामीले अपेक्षा गरेका छौँ भने यो महोत्सवलाई फरक शैलीमा अगाडि बढाउनुपर्छ भनेर पहिलो पटक हामीले ड्याम साइडदेखि खरे चोकसम्मको एरियालाई महोत्सवमय बनाएका छौँ। आजै यहाँहरूले देख्नुभयो, हामी एउटा र्याली खरे चोकबाट आयौँ भने अर्को र्याली ड्याम साइडबाट विभिन्न झाँकीहरूका साथ, आमा समूहहरूका साथ हामीले चाहिँ सम्पन्न गरेका छौँ झाँकी र्याली भने उद्घाटन सत्रमा छौँ। र हामी 3 दिन आज 29 गते, 30 गते र 1 गते यही एरियामा ड्याम साइडदेखि लेक साइडको खरे चोकसम्म विभिन्न ठाउँमा हामीले चाहिँ स्टेज बनाएर ड्याम साइडमा एउटा स्टेज छ र यहाँ यो 4 नम्बर स्टेज अगाडि जहाँ अहिले हामी कार्यक्रम गरिरहेका छौँ मेन स्टेज यो छ भने हरेक 50 मिटर अगाडि हामीले कार्यक्रम राख्नेछौँ। यो उद्घाटन समारोह पश्चात राजधानी हुनुपर्छ भन्दै आइरहेको अवस्थामा मेयर साहबप्रति म पुनः धन्यवाद पनि दिन चाहन्छु। पहिलो बैठकले नै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने निर्णय गर्नुभयो, प्रदेश सरकारले साथ दियो, व्यवसायीको साथ भयो र हामी चैत्र 4 गते प्रधानमन्त्रीज्यूको आबद्ध विभिन्न सङ्घ संस्थाहरूले भारी छुटको घोषणा विभिन्न मिडिया मार्फत पनि हामीले गरेको अवस्था छ र यो बेलामा आउने पर्यटकहरूलाई हामी विशेष स्वागत गर्दै हाम्रा होटलहरूमा विशेष छुटको व्यवस्था पनि मैले यहीँबाट घोषणा गर्न चाहेँ र मेयर साहबलाई पुनः म धन्यवाद पनि दिन चाहन्छु। हिजो पर्यटनमा केही बजेट थिएन, हामीले महानगरको कहीँ कतै छुट्टिएको पूर्वाधार र प्रवर्धनमा खासै नगण्य मात्रामा रकम छुट्टिएको थियो भने अहिले 2 वर्ष हामीले यो महोत्सवमा पनि मेयर साहबले राम्रो रकम छुट्याइदिनु भएको छ र हामी यो महोत्सवलाई बिना टिकट निःशुल्क महानगर पर्यटन बोर्ड प्रायोजकहरू हाम्रा मेम्बर साथीहरूको सहयोगमा निःशुल्क हामीले यो भव्य कार्यक्रम गर्न सफल भएका छौँ। गर्ने क्रममा छौँ। अहिले बाटो यदि पोखरा काठमाडौँको मुगलिन पोखराको राजमार्ग राम्रो हुन्थ्यो भने टुरिज्म पुरानो लयमा फर्किन सक्थ्यो, अझ राम्रो लयमा फर्किन सक्थ्यो। बाटोको कारणले पनि हामीले अपेक्षा गरे बराबरको पर्यटक प्राप्त गर्न सकेका छैनौँ। हाम्रो ठुलो सङ्घर्षका बावजुद प्राप्त एयरपोर्ट भलै हामीले डोमेस्टिकमै चले पनि हिजो 500 पर्यटक आवतजावत पोखरा गर्थे भने अहिले 3000 भन्दा बढी चाहिँ पोखरा आउँछन्। यो पनि हाम्रो एउटा उपलब्धि हो। ढिलो चाँडो यो अन्तर्राष्ट्रिय एयरपोर्टैकै रूपमा चाहिँ सुचारू हुने कुरामा हामी अपेक्षा गर्छौँ।
चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनु होला। चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति।
एकसाथ अगाडि बढाउनु पर्दछ। महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारले सङ्घ हस्पिटालिटी र एग्रो टुरिज्मलाई समावेश गरेका छौँ। हाम्रा बाबु नानीहरू पनि आफ्ना घरमा आउने पाहुनाहरू पोखरा साँचो अर्थमा यो पर्यटकीय गन्तव्य हो, पर्यटनको राजधानी हो। तपाईँ हाम्रो व्यवहार पनि पर्यटन मैत्री हुनुपर्दछ। पर्यटक एयरपोर्टमा झरिसकेपछि एयरपोर्टमा फर्कने बेलासम्म फेरि पोखरा सम्झने खालको व्यवहार हामीले गर्नुपर्दछ। सरकारले त्यही खालको सहयोग गर्नुपर्दछ, चाहे त्यो ट्याक्सी व्यवसायीले होस्, चाहे होटल व्यवसायीले होस्, चाहे हामी रेस्टुरेन्टमा होस्, चाहे नागरिकहरूले बाटोमा हिँड्दै गरेका पर्यटकलाई गर्ने व्यवहार होस्, ती सबै कुरामा पर्यटन मैत्री वातावरण तपाईँ हामीले बनाउनु पर्दछ। पर्यटनको हब हो भने पोखरा पर्यटनको राजधानी हो भन्ने हिसाबले हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। यहाँ थुप्रै प्रश्नहरू उठेका छन्, फेवातालका सन्दर्भमा कहिले के हुन्छ भन्ने कुराहरू पनि छन्। यो एउटा ठुलो बिग क्वेसन हो। यसका बारेमा सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई पालन गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो भित्रका थुप्रै कुराहरू पत्ता लगाउनु पर्ने विषयहरू छन्। त्यसलाई अहिले हामीले आन्तरिक रूपमा प्राविधिक समितिहरू बनाएर काम गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कसैलाई पनि अन्याय नहुने गरिकन राज्यले आफ्ना नागरिकहरूप्रति ऊ जिम्मेवार बन्नुपर्दछ। त्यो कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अस्ति भन्नुभएको छ। त्यसमा यहाँहरूलाई समेत म विश्वस्त दिलाउन चाहन्छु। हामी सरकारले अदालतले आदेश गरेको विषयहरूलाई यहाँहरूसँग व्यापक रूपमा छलफल गरिकन त्यो विधिभित्र बसिकन त्यसलाई कार्यान्वयन गर्ने क्रममा छौँ। बिस्तारै देखिनेछ। फेवा बिना लेक साइडको परिकल्पना गर्न सकिँदैन, पोखराको परिकल्पना गर्न सकिँदैन भन्ने साथीहरूको भनाइसँग हामी पूर्ण रूपमा सहमत छौँ र फेवालाई अतिक्रमण गर्ने कुराहरूमा कसैलाई पनि छुट छैन। अहिले फेवाको उपल्लो किनारतिर केही अनधिकृत तरिकाले ध्यान अन्तरित्र मोड्ने गरिकन हामीलाई यहाँबाट उठीवास गराइँदैछ भन्ने खालको सर्वसाधारण जनताहरूलाई भ्रममा पार्ने काम भएको छ। त्यो गलत कुरा हो। व्यक्तिको वैयक्तिक अधिकारप्रति राज्यले केही गरेको छैन, तर सिमसार क्षेत्र पुर्ने नाउँमा अन्यत्रतिरको ध्यान आकर्षण गरेर महानगरपालिकाले हामीलाई अन्याय गर्दैछ भनेर थुप्रै खालको भ्रम छर्ने कुरामा सरकारलाई त्यस्तो खालको कुरा गर्न कसैलाई छुट छैन। त्यो कुरा नगर्नका लागि म सम्बन्धित साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। फेवाताल सार्वजनिक सम्पत्ति हो। सिमसार क्षेत्र यो रामसार क्षेत्रमा परेको क्षेत्र हो। यसलाई जोगाउने दायित्व महानगरपालिकाको र त्यहाँको प्रतिनिधिहरूको मात्रै होइन, यो सबै नागरिकहरूको दायित्व हो। त्यसमा सबैले गम्भीरतापूर्वक सोच्न, बुझ्न र त्यही अनुसार लाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले पोखरा मुगलिन हाइवे छिटोभन्दा छिटो कम्प्लिट होस् भन्ने कुरामा पनि हामी लागिरहेका छौँ र त्यो सँगसँगै अरू ठुला पर्यटकीय गन्तव्यहरू हामीले बनाएका त्यस्ता ठाउँहरू जहाँ हाम्रो पर्यटनको बस्ने दिनहरू बढेर जाओस् भन्ने कुरामा विशेष ध्यान दिएर प्रोग्रामहरू अगाडि बढेका छन्। आगामी वैशाख 22 गते हुने लगानी सम्मेलनमा पनि पोखरालाई केन्द्रबिन्दुमा राखेर केही प्रोजेक्टहरू सोकेस हुँदैछन्। यो यहाँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ र अहिले त्यसको तयारीमा हामी छौँ। यी विषयहरू यहाँहरूको बिचमा राख्दै पोखरा साँचो अर्थमा यो पर्यटकीय गन्तव्य हो, पर्यटनको राजधानी हो। तपाईँ हाम्रो व्यवहार पनि पर्यटन मैत्री हुनुपर्दछ। पर्यटक एयरपोर्टमा झरिसकेपछि एयरपोर्टमा फर्कने बेलासम्म फेरि पोखरा सम्झने खालको व्यवहार हामीले गर्नुपर्दछ। सरकारले त्यही खालको सहयोग गर्नुपर्दछ। चाहे त्यो ट्याक्सी व्यवसायीले होस्, चाहे होटल व्यवसायीले होस्, चाहे हामी रेस्टुरेन्टमा होस्, चाहे नागरिकहरूले बाटोमा हिँड्दै गरेका पर्यटकलाई गर्ने व्यवहार होस्, ती सबै कुरामा पर्यटन मैत्री वातावरण तपाईँ हामीले बनाउनु पर्दछ। आजको मेलामा।
छौँ। सडकमै रत्यौली हेर्न पाइन्छ भने त्यस्तै गरी भजन चुड्का, युवा भाइ बहिनीहरूका भजन, वृद्ध बुवाहरूका भजन, फरक शैलीका भजनहरू हामीले पस्किने प्रयास गरेका छौँ। रत्यौली ह्याङ्जाबाट हामीले भव्य रत्यौली यहाँ भित्राएका छौँ। आमा दिदीबहिनी दाजुभाइहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने आयोजकले अपेक्षा गरेको छ। त्यस्तै गरी हामीसँग सारङ्गी, गन्धर्वका सारङ्गीहरू चोक चोकमा राखेका छौँ भने विभिन्न चोकमा पञ्चे बाजाहरू घन्किनेछन् तिनै दिनसम्म। र भोलि आज हामी बेलुका 11 बजेसम्म यही स्टेजमा र अन्य मैले अगाडि वाचन गरेका ठाउँहरूमा भव्य कार्यक्रम हुनेछ भने भोलि राति अबेरासम्म 1 बजेसम्म हामीले भव्यताका साथ 2080लाई विदाई गर्दै 2080का राम्रा नराम्रा कुराहरू, राम्रा कुराहरूलाई अगाडि बढाउँदै नमिठा कुराहरू, बन्न नसकेका कामहरू, अधुरा कामहरू 2081मा पुरा हुने अपेक्षा गर्दै 81लाई अपेक्षा हामीले चाहिँ प्रतीक्षा गर्दै यही ठाउँबाट भव्य रूपमा फरक शैलीमा धुमधामका साथ आन्तरिक, बाह्य, स्थानीय सङ्घ संस्था, पर्यटन व्यवसायका बिचमा हामी यहीँबाट चाहिँ नयाँ वर्षको आगमनसँगै हामी चाहिँ रमाउनेछौँ। पोखरा पर्यटकीय राजधानी भएको अवसरमा पनि हामी एकदम खुसी छौँ। म मेयर साहबलाई उहाँको पहिलो बैठकले नै पोखरालाई हामी।